हेलो, गुड मर्निङ, नमस्ते। हिजो बेलुका बस्ती आइपुग्यो। अब बस्तीमा आराम गर्ने अलिक दिन। अब हेलिकप्टर आएको कि के हो, आवाज आउँछ, देख्दैन, देख्नु त फेरि। यस्तो छ दिन पनि। यति घाम लाग्दामा गरम हुनु थालिहाल्छ फेरि अलिक छिनदेखि त। यस्तै अब फ्रुटहरूको सिजन पनि अब अम्बकहरूमा आउँदैछ। अब दाना दिँदैछ अम्बकले पनि, सुन्तलाले पनि अलिअलि दाना दिँदैछ। ठिकै, अब फ्रुट सिजन अब हुँदै जाँदैछ। हेलिकप्टर हो कि के हो आवाज? हेलिकप्टर खै छैन, देख्दैन रहेछ। आउँदैछ, केही देख्दैन रहेछ। अब उँधो जानुपर्छ, अब चिया खानु जानुपर्छ। अब आए उँधो आए। गुड मर्निङ आमा।
Good morning.
Momo fry. Momo fry, fry momo खानु। अब त सब सफा गरेर एप्पल त पाक्दो रहेछ अहिले त, अब पाक्दो रहेछ एप्पल त। घाँस त डल्लै काटिदिएको थिएँ नि एकखेप मैले, मैदान माटो मात्रै देखाइदिएको थिएँ, फेरि ड्याम्मा आएछ। स्याहार्नु बिजोग छ यो घाँस चाहिँ क्या, आम्मामा, कम्ती साह्रो पर्दैन स्याहार्नु। वाक्क लाग्यो म त अस्ति त त्यो दाँत नउम्रे पनि नउम्रोस् भनिदिएको कि रिस उठेर फेरि गट्टुङ टुङ आएछ। तपाईँहरूलाई एउटा चिज मेरो अचम्मको देखाइदिन्छु है त। मेरो यहाँ हर दिन त्यो पानी थन्डरिङ आएको बेला चाहिँ यहाँ मेरो यो निस्किन्छ, यहीँनिर निस्किन्छ खालि, यहाँनिर यस्तै हेर्नुहोस् त, यहाँनिर कोही बेला यता निस्किन्छ, कोही बेला यहाँनिर एउटा न एउटा न निस्किन्छ निस्किन्छ, यस्तो पाराले। ल चुरे पो। कालुङ्गे
सानो।
खै अर्को कहाँ छ?
त्यहीँनिर त्यसकै यतापट्टि उयो भुइँ फुट।
यहाँनिर पनि निस्किँदो रहेछ, यहाँनिर पनि यहाँ निस्कि। अब होस्, अब त यो चाहिँ अब ठुलै हुन्छ होला सायद। यहाँ यस्तो निस्किन्छ मेरो यहाँ चाहिँ, अन्त एकजनालाई त मजाले हुन्छ नि यो त गरङ गुरुङ भयो कि भोलिपल्ट त कोही बेला त्यो पुरा टाइट भएको निस्किन्छ, डल्लो हुन्छ कोही बेला चाहिँ। आज चाहिँ यस्तो रहेछ। अब यो मजाले म एकजनालाई त ठिक्कै, म एकजनालाई चाहिँ ठिक्कै। खै यहाँ राखेँ, अब भराइतिर क्या एकछिनमा केलाएर खाइदिन्छु मजाले। मोमो फ्राई खाएको अब। हस् त रङ योभन्दा पत्ला हुनुपर्छ। ल त अब खाइहाल्नु पर्यो। ल त खाना आज प्याज, काँक्रा, डल्ले खोर्सानी, निम्बु, अन्त करेला र किमा मिट दाल। आओस् त लिए। पिरो त्यो चाहिँ बारीको डल्ले खोर्सानी हो कि अहिले टिपेर ल्यायो।
भात खानु आएन कहाँ गएछ? तर मासु मात्रै खाएर गएछ, भात चाहिँ खानु।
त्यसलाई त्यो फाल्छ सुरुमा चपाएर भातसम्म दिनुपर्छ कि अन्त खान्छ सबै।
किन खान्छ?
आएछ त्यो।
डल्ले जोर्जी रहेछ। यो पनि खानु।
खै रक्सी
उयो हात धोवा बाबा, हात धोछ, झिँगा आउँदैछ, हात धोवा, हात फुल्ला खान्छ नि त्यो।
के भनेको?
हात धोवा भित्र गएर भनेको नचाटै फेरि त्यसो ठुलो भातहरू।
कहाँ कहाँ चाल्नु?
होइन धुने हो, म धुनुलाई त्यहाँ राखेको।
मेरो त्यहाँ चेरी पनि पाकेछ, अघि तिन चारवटा टिपेर खाएँ कि। त्यति बेला यो मोबाइल लानु भुलेको थियो, अन्त तिन चारवटा टिपिहालेँ। यस्तो पाराले यस्तै मजाले मजाले भएछ। डल्ले खोर्सानी जस्तो पो देख्दो रहेछ। यस्तो के मजाले भएछ यसपालि। यसपालि चाहिँ मजाको भयो। अन्त मेरो यो आभागाडोजहरू पनि राम्रो भएछ। आभागाडोज पनि यतातिर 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 भित्रभित्र पुरै भएछ योपालि चाहिँ। म त यसमा हुँदैन भने कम्ती सुर्ता लागेन। अन्त आम्मामा यो बोटु हुन मुनि वाल पनि उठाएँ मैले यसको लागि, ढल्छ भनेर भरे वाल पनि उठाएँ त्यहाँबाट। त्यसलाई त निकै खर्च पनि गरेँ नि, वाल उठाएर सबै गरेर। आरू हो, यहाँनिर पनि छ चेरी त, यहाँनिर पनि रोपिरहेको छ चेरी। एउटा यो चेरी हो, त्यहाँदेखि यो एप्पल हुनुपर्छ, एप्पल हो कि नास्पाती हो यो चाहिँ। त्यहाँ फेरि यहाँ पनि चेरी रोपेको थियो, यो त के भएछ ल, यो त मर्दै पो छ त हौ यो त। ए मुनि मुनि त ए जाग्दै रहेछ मुनि त। यो हो नि यसको पत्तै हो नि। ए डल्ले खोर्सानी पनि सबै झर्दो रहेछ अब। अस्ति त पुरै बिटिरी थियो, छैन रहेछ अहिले त, सबै झरेछ। ए यस्तो चाहिँ गरिदिइहाल्नु। गोड्दै गर्नुपर्ने रहेछ, नत्र त सबै जङ्गल भइदियो, फेरि मरिहाल्छ, सुकिहाल्छ यिनीहरू। यो चेरी गर्ने यहाँनिर पनि त्यस्तै भएर आएको रहेछ। हाँगा माथि फुल सबै बचाइदिएछन्। आमको आम पनि हुँदैछ राम्रो पाराले बहुत। यो अभोकाडो यसमा पनि छ। यिनीहरूले पनि अन्डाहरू पार्दो रहेछ। ऊ पर एउटा यहाँनिर पनि बसिरहेको छ, अन्डा पार्दैछ। हो, घाँस काट्ने मेसिन पनि ल्याएको छ, यिनीहरू पनि काट्नुपर्छ अब। भोलि पर्सि कहिले काट्नु पर्यो। हवस् त, आजलाई यति नै। अलि चेरी पनि भयो अलिक राम्रो साथले, एप्पल पनि भयो। चेरी त भएको थिएन अस्तिको साल त, यो साल चाहिँ भइदियो अलिअलि। अब अर्को साल चाहिँ निकै राम्रो हुन्छ होला। हवस् त, अर्को भिडियोमा भेटौँला। बाई।